धुलो रहेछ ल। धुलिखेलको बाटो धुलै धुलो। बल्ल धुलिखेलको बाटो भन्न सुहाउँदो भएछ, नाम पनि धुलिखेल, बाटो पनि धुलो। अर्को बाटो त आउनुहुन्थ्यो, त्यस्तो धुलो छ भन्ने थाहा नभए। अलिअलि चिसो चिसो होला, धुलो त उड्दैन होला। यस्तो चिसो चिसो होइन पनि, धेरै चिप्लो नि होइन, चिप्लो चिसो हुँदो भए। अब यो 5 किलोमिटर काट्नलाई निकै धौछ। हो यस्तो गाडी लिएर हिँड्नुपर्छ क्या यो बाटोमा, छुट्टै मजा आउँछ। त्यो बाटो जानुपर्छ अघि त्यो रवि योगीको बाटो। पानी परेको छैन हिजो भने, अनि अब सुक्खै होला नि त भनेको, सुक्खा त सुक्खा, तर पुरै धुलो उड्ने धुलो। दादा एकपल्ट मलाई साइड दिनु। ल्यान्ड रोभर यस्तो गाडी चढेर हिँड्ने दिन आउँछ त हाम्रो, कहिले आउने? नेपालको बाटोमा यस्तो गाडी चढेर हिँड्न पाए पो शानले हुन्थ्यो। ओ यत्तिको बाटो भए पनि ठिकै हुन्थ्यो क्या, धुलो नउड्ने। तर यहाँ त सुक्खा भए धुलो उड्ने, पानी परे चिप्लिने। अन्त अब यस्ता हायसहरू त आइछन् होइन, छुँदैन होला, मजाले गइन्छ। साना कारहरू त आइछन्। ओ कहिले बन्ने कि यो बाटो? तर यो त जे होस् त्यो खाडीचौरको चरीकोट भन्दा चाहिँ, खाडीचौर चरीकोट भन्दा त चाहिँ चाँडै बन्छ होला यो बाटो। यो कम्पनी राम्रो छ नि त, यो ठेक्का लिने जिप छिरिङले लिएको कम्पनी हो ठेक्का, जिप छिरिङको हो, त्यसैले राम्रो बन्छ यो, चाँडै बन्छ। त्यो 2 किलोमिटर जति नै आएन होला हौ। यो त्यत्तिको ठिकै हो। अस्ति नै एकपल्ट त यहाँ त नि बिजोगै थियो, फसेर धुलोमा गम गम डुब्नु पर्ने अवस्था थियो, तर त्यत्तिको रहेन रहेछ। खुसी छ यो बाटोमा यत्तिकै हिँड्न पाउँदा। 8:30 भएछ, 10 बजे काम थियो, 6 बजे हिँडेको, 8:30, 2 घन्टा भयो। अब यो बाटो यसो आधी घन्टा हिँड्दा 3 घन्टामा ठ्याक्कै म चाहिँ डेस्टिनेसनमा पुग्छु। आरामले आउँदा पनि 3 घन्टा भनेपछि आइँदो रहेछ, चाँडै आइँदो रहेछ चरीकोटबाट। चरीकोटबाट म ठ्याक्कै 6 बजे हिँडेको, 8:30 भयो। 2.5 घन्टामा अनि धुलिखेल निक्लिसक्यो। होइन, यतातिर ग्राभेलिङ चाहिँ गरिसकेको रहेछ के अरे पहिल्यै एक लट, त्यही भएर त्यस्तो फस्ने नै चाहिँ छैन। उफार्न चाहिँ तर उफार्ने रहेछ है। ढाड दुखेर मर्ने बेला भयो उफारेर। 101 किलोमिटर कुदिसकेको छु म, 102 किलोमिटर। धन्न पानी चाहिँ परेर हिँड्छ र बाटो ठिक छ है। पानी पर्ने हो भने त रोडमै खोला बग्छ, अनि कता हिँड्ने। एनएस खुब चलेको एनएस बाइक केटाहरूलाई, यो +2 ब्याचलर पढ्ने केटाहरूलाई चाहिँ एनएस बाइक एकदम म्याच पनि गर्छ। हामीलाई त यस्तो इनफिल्ड, यो टिभीएसको रोनिन, हामीलाई चाहिँ अलिकति क्लासिक क्रुज, क्याफे रेसर सबै मिक्स भएको बाइक रोनिन नै ठिक छ मेरो लागि चाहिँ। ढाड पनि नदुख्ने, लास्टै कम्फर्टेबल छ यो बाइक। अब माइलेज पनि खतरा दिन्छ है। अस्ति हालेको 1000 रुपियाँको तेल त्यहाँ अगाडि थियो होला मसँग 2 लिटर जति तेल, त्यसले म कति कुदिसकेँ ल। आज मात्रै 102 किलोमिटर आइसक्यो, अझै लाइन घटेको छैन यस लाइनभन्दा। अहिलेसम्म त 60 प्लसै दिइरहेको छ मेरो त 60 तेल पनि। नयाँ नयाँ छ नि त, भर्खर 1 महिना त भयो बाइक लिएको पनि, त्यही भएर नि होला। एफआई इन्जिन हो, त्यसै पनि एफआई इन्जिन त दिइहाल्छ होइन। कार्बोरेटर इन्जिन भन्दाखेरि एफआई इन्जिन चाहिँ धेरै तेलको लागि चाहिँ धेरै धेरै राम्रो हो। तर अलिकति एफआईमा हेलचक्राइ गरेर तेल कम चाहिँ राख्नुहुन्न, 2 लिटर जति तेल चाहिँ ट्याङ्कीमा भइराख्नुपर्छ। ल धुलिखेल आइयो गाइज फाइनल्ली। अब धुलिखेल आएपछि त काठमाडौँ नै आएको जस्तो भइगयो नि। अब यहाँ आधी घन्टाको कामले गर्दा काठमाडौँ आउनु पऱ्यो यार, तरिका। आधी घन्टा काम छ, त्यो चाहिँ 10 बजेपछि मात्रै हुन्छ। अब एएममा अर्को रोनिन भेटिसकेको छु। अब त काम पनि सुरु भयो।